हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ। तपाईँजना जजना हेर्दै हुनुहुन्छ हामीलाई युट्युबतिर सुन्नेहरू अनि जजना सुन्दै हुनुहुन्छ यस समय तपाईँलाई स्वागत छ यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहेको हुन्छ, त्यही कारण तपाईँ च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नुहोस् अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। भिडियोलाई जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज म तपाईँलाई बताउने छु परमेश्वरको वचनद्वारा मेरो प्रियहरू, तपाईँको हातको काममा परमेश्वरले सफल दिनुहुनेछ अरे यीशुको नाममा, आमेन, हालेलुया। आज बिहान म व्यवस्थाको पुस्तकतिर मनन गर्दै थिएँ, त्यहाँनिर परमेश्वरले मलाई व्यवस्थाको पुस्तकबाट परमेश्वरको वचनद्वारा मलाई केही कुराहरू बोल्नुभयो अनि हामी के रहेछौँ वास्तवमा, हामी कतिको परमेश्वरको नजरमा ऊ रहेछौँ भन्ने कुराहरू मैले त्यहाँनिर अलिकति थाहा पाएँ। अनि परमेश्वरले हामीलाई के भन्नुभएको छ त्यो कुराहरू अलिकति मैले बुझेँ। अनि हेर्दाखेरि व्यवस्थाको पुस्तक मान्छेहरूले ए पढ्नै झ्याउलाउँछ भन्छ, तर रियल कुरा भन्छु, परमेश्वरको वचन एउटा पनि हामीलाई पढ्ने बेलामा तपाईँले बुझ्नुभयो भने झ्याउ लाग्दैन। प्रस्थानको पुस्तकतिर नै अलिकति यता 25 अध्यायबाट यता यति नापको उति नापको भनेर परमेश्वर त्यहाँनिर भन्नुभएको छ भन्ने कुरा छ। त त्यसमा पनि मेरो प्रियहरू रहस्यको कुराहरू छन् है। परमेश्वरले अब यति भनौँ न, यति इन्चको यो, यति इन्चको यो, यति इन्चको यो, यति इन्चको यो, अब फलानु फलानु भनेर त्यहाँनिर परमेश्वरले प्रस्थानको पुस्तकमा एउटा मन्दिर बनाउनको लागि, महापवित्र स्थान बनाउनको लागि, एउटा मन्दिर बनाउनको लागि परमेश्वरले नापो दिनुभएको छ। म तपाईँलाई रियल कुरा भन्न चाहन्छु, त्यो बेला त्यो मन्दिर थियो भने आज त्यो मन्दिर तपाईँको र मेरो शरीर हो मेरो प्रियहरू। किनभने त्यो शरीर चाहिँ आज पवित्र आत्माको मन्दिर, यानि कि पहिला त्यो मन्दिरमा पवित्र आत्मा वास गर्नको लागि फलाना यति मन्दिरको हुनुपर्छ, फलाना यतिको हुनुपर्छ, यो यति हुनुपर्छ, यसैले यसरी सुनले यसरी मोहरा, यतिले चाहिँ यसरी गर, यो यति इन्चको, यो यति चौडाइ यतिको, लम्बाइ यतिको भनेर त्यहाँ भित्र बाहिर सबै कुराहरूको परमेश्वरले नाप दिनुभएको छ। त्यो एउटा मन्दिरको नाप। आज त्यो मन्दिर तपाईँ र म पनि हो, किनभने पवित्र आत्माको मन्दिर भनेको तपाईँको र मेरो शरीर हो वास्तवमा। अनि हाम्रो पनि नाप छ, नङ कान्छी औँलाको यति यति उसको सेन्टिमिटरको, अनि फेरि हाम्रो यहाँ अर्को बुढी औँलाको नङ यति सेन्टिमिटरको, बुढी औँला यति यति यतिसम्म हुनु पऱ्यो, चोर औँला यतिसम्म हुनु पऱ्यो, एक एक चिजको नाप हो क्या। त्यो बेला नापो दिए जसरी अहिले हाम्रो पवित्र आत्माले अब आँखाको नापो यति, नाकको प्वाल यति नापेको होस् है, अगाडिको दाँत यतिको, पछाडिको दाँत यतिको भने जस्तो हो क्या त्यो बेला। त्यस्तै जस्तो किडनीको नापो यति, यसको फोक्सोको नापो यति होस्, यसको भित्रको जिब्रो चाहिँ बाहिर यतिकै हेर्दाखेरि चाहिँ यति नाप होस्, तन्काउँदा यति लामो होस् होइन, अब कपाल चाहिँ यसको यति होस्, यसको आँखाको रौँ चाहिँ यति नापेको होस्, एउटा रौँ यति नापेको, अर्को रौँ यति नापेको। तपाईँ हेर्नु नि आँखाको रौँ पनि एउटा सानो छ एउटा ठुलो छ, त्यस्तो हुन्छ। भन्नु चाहिँ एक एक कुरोको नाप हो। अहिले तपाईँले त प्रस्थानको पुस्तक पढ्दा ए के के नाप नाप कति नाप रहेछ यार भन्ने हुन्छ है। तर हाम्रो शरीर पनि त्यसरी परमेश्वरले बनाउनु। मैले भन्न खोजेको कुरा परमेश्वरको बाइबल रियल पढ्ने हो भने एउटा कुरो पनि झ्याउलाउँदैन वास्तवमा। आत्मादेखि पढ्नु पऱ्यो। व्यवस्थाको पुस्तकमा मनन गर्दै चाहिँ आज आमा मलाई त एकछिन त झट्का पो लाग्यो, यस्तो यस्तो कुरो प्रभुले व्यवस्था पुस्तकमा पनि पहिले इजरायलीहरूलाई भन्नुभएको रहेछ। इजरायलीहरू आफै बाङ्गेर रहेछ, अब मूर्खै भयो त्यतिखेर भन्नु पऱ्यो है। परमेश्वरले फ्रीमा, अब अहिले हामी यहाँ एक रोपानी जमिन किन्नलाई यहाँ चाहिँ ए धौ धौ हुनुपर्छ, एक रोपानी जमिन किन्न पनि 2-3 करोड भनिदिन्छन्, सातो पुल्लो जान्छ, 2-3 करोड जिन्दगीभरि कमाउँदै जान्छ। अब विदेश विदेश गयो भने कमा, नत्र त्यस्तै छ। मैले भन्न खोजेको कुरा परमेश्वरले त्यो बेला चाहिँ देश फ्रीमा दिनुभएको थियो इजरायलीहरूलाई, तर इजरायलीहरूलाई अब मात लाग्यो भन्नुपर्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको हर काममा परमेश्वरले तपाईँलाई सफल दिनुहुन्छ, तपाईँको हातको काममा। व्यवस्थाको पुस्तकमा जाउँ एकचोटि, हामीले 2 अध्यायको हामी 7 पदलाई हामी एकचोटि पढ्नेछौँ। त्यहाँनिर हेर्नुहोस् है त, व्यवस्थाको पुस्तक 2 अध्यायको 7 पदले के भन्दो रहेछ त वास्तवमा। म जब व्यवस्थाको पुस्तक मनन गर्दै थिएँ मलाई अचम्मै लाग्यो त्यो कुरो सुनेर, वा ओहो यस्तो पो रहेछ। पढ्नुहोस् त एकजनाले, 2:7 पदलाई।
परमप्रभु तिमीहरूका परमेश्वरले
परमप्रभु तिमीहरूको परमेश्वरले
तिमीहरूका हातका सबै काममा
तिमीहरूको हातका सबै काममा
तिमीहरूलाई आशिष दिनुभएको छ।
तिमीहरूलाई आशिष दिनुभएको छ अरे। ल हेर्नुहोस्, तपाईँको हातको काममा परमेश्वरले तपाईँलाई अलरेडी आशिष दिइसक्नु भएको छ। अब दुष्ट आत्माले रोक्ने, दुष्ट आत्माले काम गर्ने, दुष्ट आत्माले चाहिँ छेक्ने त्यो काम हुँदैन। परमेश्वरले नै तपाईँको लागि हातमा आशिष दिएपछि सकिगयो क्या। अचम्मै हुन्छ भनेको, परमेश्वरले छोइदिएपछि त सकिगयो। तपाईँहरूले योजना बनाउनु मात्रै परमेश्वरले योजना सफल पार्नुहुन्छ। कुरो त्यस्तो, तपाईँले हात हाल्नु मात्रै परमेश्वरले तपाईँलाई सफलता दिन्छ। पहिलो सामुएल 18:14 पनि दाउदले सुम्पिएको जुनसुकै काममा पनि दाउद चाहिँ सफल हुन्थ्यो अरे। कारण के थियो भन्दा परमेश्वरको आत्मा दाउदसँग हुनुहुन्थ्यो।
आज पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ एनी टाइम 24 घन्टा। त्यो बेला त आउने जाने काम हुन्थ्यो है। आज तपाईँलाई र मलाई सधैँभरिको लागि पवित्र आत्मा दिनुभयो। किन? ताकि हामी हर काममा सफल हुन सकौँ, हाम्रो हातका कामहरूमा हामी सफलता पाउन सकौँ भनेर। मेरो प्रियहरू, आज हामी यो कुरा बिर्सिरहेको हुन्छौँ। तिमीहरूको हातको काममा परमप्रभुले तिमीलाई सफल दिनुहुनेछ होइन, सफल दिनुभएको छ। अलरेडी नै हामीले त्यो आशिष पाइसकेका रहेछौँ हाम्रो हातका कामहरूमा है। हामीले भन्न खोजेको हामीले जे पनि काममा हात हाल्छौँ त्यो काम चाहिँ हाम्रो लागि सफल भएर आउने रहेछ। मैले एउटा चाहिँ अहिले युट्युबमा नयाँ च्यानल स्टार्ट गरेको थिएँ, प्रभुको वचन नै हो, धेरै भएको छैन, 20-22 दिन 25 दिन कति भएको छ, अर्कै ल्याङ्ग्वेजमा है, यो नेपाली ल्याङ्ग्वेजमा होइन, मैले अर्कै भाषामा सुरु गरेको छु। अनि थोरैमा पनि मलाई थाहा युट्युब च्यानल कसरी बढ्छ के हुन्छ भनेर मलाई थाहा। कम्तीमा पनि मेरो यही डिडी फायर मिनिस्ट्री मेरो जुन मेन च्यानल छ त्यसैलाई मोनिटाइज हुनको लागि नि मलाई चाहिँ लगभग 6 देखि 8 महिनाको समय लाग्थ्यो मलाई। 8 महिनाको समयमा बल्ल मैले त्यो च्यानललाई चाहिँ मैले ग्रो गर्न सकेको थिएँ। त्यसपछि बल्ल हाम्रो च्यानलहरू राम्रोसँग चल्ने भाइरल हुने भइरहेको थियो। 8 महिना लाग्यो। तर अहिले मैले नयाँ च्यानल खोलेको लगभग मात्र 24-25 दिनको हाराहारी भएको छ अहिले। यो 24-25 दिन लगभग 1 महिना भनौँ न, त्यो हाराहारीमा परमेश्वरले त्यो च्यानललाई उठाइसक्नु भएको छ मेरो प्रिय, धेरै राम्रो। जबकि त्यो च्यानलको विषयमा मैले नेपालीमा ल यो छ त्यो छ भने मैले प्रचार गरेको पनि छैन। मैले भनौँ न अब हाम्रो युट्युब च्यानलमा चाहे नेपाली अब हाम्रो जति पनि हुनुहुन्छ तपाईँहरू गएर त्यो सब्सक्राइब गर्न सक्नुहुन्छ भन्न पनि सक्थेँ मैले, तर च्यानलको नाम पनि मैले बताएको छैन। एउटा भाषामा मैले सुरु गरेको छु, नयाँ भाषामा प्रचार गर्न पऱ्यो अब प्रभुको वचन भनेर। त्यहाँ पनि परमेश्वरले स्टार्ट गरिसक्नु भएको छ। बिहान हेर्दै थिएँ मैले, पर्फर्मेन्स धेरै राम्रो थियो च्यानलको है। लगभग अब हाम्रो मण्डलीमा पनि त्यति विश्वासीहरू आउनुहुन्न जति चाहिँ सब्सक्राइबर पुगिसकेको छ त्यो च्यानलमा। मैले भन्न खोजेको कुरा परमेश्वरले त्यसरी अनुग्रह गर्नुहुन्छ, तपाईँको हर काममा तपाईँलाई सफलता दिनुहुन्छ, तपाईँको हातका कामहरूमा परमेश्वरले तपाईँलाई उन्नतिमा लानुहुन्छ। किनभने परमेश्वरको वचनले आफै भन्यो, उहाँले हामीलाई हर काममा के गर्नुहुन्छ अरे, सफलता दिइसक्नु भएको छ भन्छ वचनले। भनेपछि हामी चाहिँ ए मेरो काम हुन्न कि, मेरो काम भएन, यो भयो त्यो भयो, टेन्सन मान्नै पर्दैन। काम आएन भने दुष्टले छेकेको भने त्यसलाई आगो लाउने, येशूको नाममा आइज त आउनु नारसुको छ कुन चाहिँ छ परमेश्वरको इच्छा भएपछि कसले छेक्दो रहेछ र काम हुनलाई भनेर हामी सिधै वचन दाबी गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ मेरो प्रियहरू। अझ त्यहाँ हेरौँ न हामी त्यो यही व्यवस्थाको पुस्तक हामी 7 अध्यायको ल हामी 6 पद पढौँ। मलाई बिहान त्यो वचनले त मलाई छोको, डेन्जरै छोको कि परमेश्वरले पहिले इजरायलीहरू दासत्वको जीवनमा हुँदा पनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई यस्तोसम्म भन्नुभएको रहेछ। पढ्नुहोस् त एकचोटि यही व्यवस्था 7 को 6 पदलाई हामी हेर्नेछौँ, पढ्नुहोस् त।
किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ।
तिमीहरू परमेश्वरको निम्ति एउटा एक पवित्र जाति हौ।
परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नुभएको छ।
ल हेर्नुहोस्, त्यत्रा मानिसहरू छन्, ती सबै मानिसहरूमध्ये इजरायल जातिलाई परमेश्वरले त्यतिखेर चाहिँ एउटा अमूल्य एउटा चाहिँ सम्पत्ति बनाउनु भएको छ, बहुमूल्य अरे क्या त्यो भनेको। ओहो, इजरायलीहरू बहुमूल्य थिए अरे। दासत्वको जीवनमा हुँदा पनि इजरायलीहरू बहुमूल्य थिए परमेश्वरको लागि, बहुमूल्य सम्पत्ति थिए भन्छ। तपाईँ र म आज के हो थाहा? परमेश्वरको बहुमूल्य सम्पत्ति हो। किनभने उनीहरू दासत्वको जीवनमा, तपाईँ र म त आज त छोराछोरीको जीवनमा छौँ मेरो प्रियहरू। परमेश्वरले तपाईँलाई र मलाई आज येशूले आफ्नो रगत बगाएर किनेर तपाईँलाई र मलाई त छोराछोरीको दर्जा दिनुभएको छ। ओहो, भनेपछि त हामी झन् कति बहुमूल्य रहेछौँ। त्यो त प्रभु येशूले भन्नु नि त बाइबलमा, किन तिमीहरू चाहिँ खानाको लागि भोलिको लागि चिन्ता लिन्छ, भोलि के खाउँ, आजको लागि बस आजको दुःख पर्याप्त छ, भोलिको लागि चिन्ता नगर। मैदानमा त लिली फुललाई हेर त, आकाशमा उड्ने चराचुरुङ्गीलाई मेहनत गर्छन्, छर्छन् उनीहरूले बिउ छर्छन् र छर्दैनन्, तर पनि मस्त उनीहरूले कटनी गरेर हुन्छन् भने तिमीहरू झन् कति बहुमूल्य छौ परमेश्वरको नजरमा भन्नुहुन्छ क्या। त्यो कारणले भोलिको लागि के गर्ने होला, भोलि कसरी जाने होला, कहाँबाट जुटाउने होला पैसा, कहाँबाट खाने होला, के गर्ने होला, चिन्ता लिने होइन। तपाईँको काम हो परमेश्वरको काम गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरमा ध्यान लाउने, प्रार्थना गर्ने, अगाडि बढ्ने। म परमेश्वरको निजी सम्पत्ति एट कलिगार छ, अगाडि बढ्ने हो। अचम्म रीतिले परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हाम्रो पनि यहाँ सङ्गमले भन्दै थियो अस्ति, म माथि प्रभुको खत्रै अनुग्रह रहेछ क्या पास्टर भन्दै थियो। किनभने मैले मागेको कुरा हर कुरा पाइरहेको छु। प्रभु भन्छु, प्रभुले मलाई जुटाउनुहुन्छ, मैले सोचेको थिइनँ यस्तो यस्तो मेरो जीवनमा हुन्छ भनेर प्रभुले मेरो जीवनमा काम गर्नुभयो। आमा, म त धेरै आश्रित रहेछु क्या है। हो त आश्रित छौ त, म त अब प्रभुको सेवा मात्रै गर्छु, प्रभुले मेरो यति फिक्री गर्नुहुँदो रहेछ, मलाई चाहिएको सबै कुरा मेरो प्रभुले मलाई दिनुहुँदो रहेछ, म त अब प्रभुको काम मात्रै गर्ने हो पास्टर बाबा भनिरहेको थिएँ। जब ए जब खालि खालि प्रभुको सेवा गर्ने के का जब प्रभुको सेवा गरेपछि सब थोक पाइँदो रहेछ भनेर चाहिँ त्यसरी अगाडि बढ्छु। मैले भन्न खोजेको कुरा, तपाईँको सानो कुराको पनि परमेश्वरले चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अनि सानो कुराको पनि वास्ता गर्ने परमेश्वरले के तपाईँलाई सफलता नदिनु होला? के तपाईँको हातका काममा तपाईँलाई उन्नति नगराउनु होला? उहाँले भन्नुहुन्छ उत्तम कुराको अभावै हुँदैन भन्छ। तपाईँ पताउँदै पताउनुहुन्न, त्यही भएर अभाव हुन्छ है। तपाईँको विरुद्धमा शत्रुले जाल खेल्यो भने परमेश्वरले उल्टाइदिनुहुन्छ, त तपाईँले पताउनुहुन्न, आफै फसिनुहुन्छ। त्यही भएर हितोपदेशको पुस्तकले भन्छ जसले तपाईँको लागि खल्टो खन्छ नि त्यो आफै खल्टोमा पुरिन्छ अरे। तपाईँले फेरि त्यो कुरा पताउनुहुन्न भने तपाईँ के गर्ने? त्यो कारणले मैले भन्न खोजेको कुरा, परमेश्वरको वचनलाई विश्वास गर्ने, उहाँले तपाईँलाई सफलता दिन्छु भने चाहिँ दिनुहुन्छ। अरे स्वर्गको बाउले प्रतिज्ञा गरे हो तपाईँलाई। मैले यहाँनिर ल तिमी ल हामी कतै जाउँ, अब ल यता जाउँ उता जाउँ, मैले पैसा छैन बाटो म हालिदिन्छु नि त भनेर बाटा गरेर मैले हालिदिनँ भने त धोका दिएको हुन्छ नि त। ए भयो म हालिदिन्छु, धोका दिएको हुन्छ नि त। हालिदिन्छु भनेपछि त उसले ममाथि भरोसा गरेर हिँडिरहेको हुन्छ नि त। त्यस्तै जस्तो परमेश्वरले पनि तपाईँलाई गरिदिन्छु भनेपछि तपाईँ परमेश्वरमाथि भरोसा गरेर हिँड्नुभयो भने परमेश्वरले काम गर्नुहुन्छ। अब मैले ल होइन म पैसा हालिदिन्छु भनेर चाहिँ भने कोही मसँग जानु न त गइहाल्छ नि, हिँडिहाल्छ नि, ल हुन्छ पास्टर म हिँड्छु, ल ल ल, किनभने मैले उसलाई वचन दिएँ। त्यस्तै जस्तो परमेश्वरले तपाईँलाई वचन दिनुभयो भने तपाईँ पनि भरोसा गरेर हिँड्न पऱ्यो मेरो प्रिय। तपाईँ हिँड्नुहुन्न, ए टेन्सन छैन भाषामा हुनुहुन्छ, भाषाले दिन्छु भन्न के अरे भनेर मजाले टेन्सन फ्री तालले हिँड्नुहुन्छ भने सेम परमेश्वरले पनि म तँलाई आशिष दिन्छु, फ्री तालले हिँड्नुहोस् परमेश्वरको वचनमा अडिएर अगाडि बढ्नुहोस्। बा सक्यो तपाईँको जीवनमा कसरी काम हुँदैन र? स्वर्गको बाउले भनेपछि त सकेको त, संसारको बाउले भन्दा बताउने, संसारको बाउले भन्दा बताउने हुन्छ। संसारको बाउले धोका दिन्छन् बरु, मेरो बाउले अस्ति धोका दिए मलाई, ल छोरा म छु भन्ने लागि ल बाउ भन्यो, के बाउले धोका दियो, फेरि धोका दियो भने बाउसँग बोले छैन त्यो त होइन। अन्त बाउले गर्छु भनेर गरिदिनु भन त्यतिखेर, ए के बाउ गर्छु भने नगर्ने हो कि रे भएन ज्ञान त, ल सब तर्किदियो भयो। अब हाम्रो स्वर्गको बाउ त्यसरी तर्किनुहुन्न, किनभने उहाँ झुट बोल्नुहुन्न मेरो प्रियहरू। उहाँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो गर्नुहुन्छ। किनभने हितो के अरे गन्ती 23:19 त्यही भन्छ, उहाँले झुट कहिले बोल्नुहुन्न अरे, उहाँले गरेका कुराहरू पुरा गर्नुहुन्छ, उहाँले बोलेका कुराहरू पुरा गर्नुहुन्छ, प्रतिज्ञा पुरा गर्नुहुन्छ, बाइबलले भन्छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने व्यवस्थाको पुस्तकमा तपाईँले क्लियरली देख्नुभयो, तपाईँको हातको काममा उहाँले आशिष दिइसक्नु भएको छ अरे। ल हेर्नुहोस्, तपाईँ सफलताको योग्य हुनुहुन्छ, यसको मतलब तपाईँको जीवनमा असफलताले काम गर्न सक्दैन, यसको मतलब यही कुरालाई दाबी गरेर आफ्नो जीवनमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ क्या। अनि तपाईँको जीवनमा सफलता एन्ट्री गर्न थाल्छ यीशुको नाममा, आमेन। त्यो कारण तपाईँ त्यसरी विश्वास गरेर अगाडि बढ्नुहोस् ताकि तपाईँको जीवनमा परमेश्वरको काम हुन सकोस्। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हाम्रो चर्चमा तपाईँ आउने छ भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि पोखरामा हामी चर्च बनाउने प्रार्थनामा धेरैजनाले याद गर्नु होला है, प्रार्थनामा सम्झिनु होला। फास्टिङ सहित यो हाम्रो हामी चाहिँ मण्डली छिटो खडा गर्न सकौँ, जमिन लिएर हामी अगाडि बढ्न सकौँ भनेर म प्रयास गर्दैछु। त्यो कारण तपाईँ सबैजनाले हृदय खोलेर प्रभुको राज्यलाई पनि सहायता गर्न सक्नुहुन्छ। आर्थिकमा तपाईँले मुठी फुकाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। मुठी फुकाउने ठुलो कुरो होइन कि, हाम्रो विश्वासीहरू एक मन भइदिने ठुलो कुरो होइन। 1000जनाले मिलेर 10,000को दरले ल प्रश्न मुठी फुकाइदिनु भने त अब 1 करोड सेकेन्डमै हुन्छ है। तर अब 10,000 1000जनाले सहायता गर्नु त टाढै हो, 100जनाले 10जनाले सहायता गर्नु पनि गाह्रो छ यहाँ त। कसरी प्रभुको राज्य बढ्छ त भन्नाले अब माया गर्ने दिने हिँड्दैन भने त्यो भन्नु त काम छैन नि त। माग्ने मात्रै होइन, दिने पनि हुनु पऱ्यो। हामी एकबार माग्नु भने कहिले पनि स्वर्ग खोलिन। त्यही भएर म भन्छु कतिपटक हाम्रो विश्वासीहरू कतिपटक गरिब हुनुको कारण पनि त्यो हो। माया छ माया छ माया छ माया छ, दिने सुन्नु माया छ माया छ, ल्याऊ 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 खालि ल्याऊ, खाएको खायो भने के हुन्छ, बढी भुँडी फुट्छ। होसियार हुनुपर्छ। त्यो कारणले खाने काम मात्रै होइन, दिने काम पनि गर्नुपर्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता जजना मलाई हेर्नुहुन्छ यसैमा प्रभु आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारीहरूलाई म डढी जानलाई आज्ञा गर्छु। रेगा लाबा साका बिमारीको स्थानमा हात जहाँ राख्नुभएको छ, ए बिमारी म तँलाई कमान्ड गर्छु। येशू मसीहको सामर्थ्य नाममा लेखिएको छ, यशायाह 53:5 लेखिएको छ, मत्ती 8:17 लेखिएको छ, हाम्रो दुर्बलता रोगलाई येशूले उठाइलाउनु भएको छ, उहाँको कोर्राको छुले हामी निको भइसकेका छौँ। पहिलो पद 2:24 भन्छ उहाँकै चोटद्वारा तिमीहरू निको भयो, निको हुन्छ होइन भयो, बिमारी निस्के चल छोड, कमान्ड गर्छु, चल भाग फायर शाखा राबा बादा हन्नामा शाखा रेगे डेगे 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 मन्दला शाखा थनमा जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ जाओ जाओ, हरेक रोगहरू जाओ, शाखा राबा मन्दला शाखा थनमा जाओ जाओ, फायर जाओ फायर जाओ, फायर फायर फायर।
जाओ, भाग, फायर येशू मसीहको सामर्थ्य नाममा भाग, येशू मसीहको सामर्थ्य नाममा जाओ। बिमारी कमान्ड गर्छु, चलो जाओ, फायर शाखा राबा सान्दा लाबा हिया महाका शकतना मन्दरबा फायर राखन्दा नामा शकतना नामा। हरेक बिमारीहरू जाओ, हात गोडा दुख्ने, गोडा दुख्ने, पेट दुख्ने बिमारीहरू जाओ येशूको नाममा। ढाड दुख्ने बिमारी ढाडमा हात राख्नु, शाखा राबा फायर रेहान्दा लाबा रिहान्दा नाममा शाखा राबा, पेटमा हात राख्नु, शाखा राबा फ्री येशू मसीहको सामर्थ्य नाममा। आँखामा हात राख्नु, रेगा लाबा शाखा, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपन जाओ येशूको नाममा। रे बान्दा नामा शाखा, प्यारालाइज बिमारी फायर रेहान्दा नामा शाखा, मुटुको बिमारी जाओ, भाग येशूको नाममा। क्यान्सर छ, टाउकोमा हात राख्नु, क्यान्सर उनीहरू शान्दा लाबा शाखा बी फ्री, क्यान्सर बिमारी गेट आउट, कमान्ड गर्छु येशूको नाममा। एचआईभी एड्स बिमारी फायर येशूको नाममा। मृगौलामा प्रब्लम छ, किडनीले काम गरिरहेको छैन, भाग, डायलिसिस क्यान्सल गर्छु, फायर येशूको नाममा। पत्थरीको बिमारी जाओ, पिनासको बिमारी जाओ, एपेन्डिक्स जाओ, ओ रामा शेखे दे रे ब्रेया खानामा, पाइल्स बिमारी फायर येशूको नाममा। रे गादामा निमोनिया, जन्डिस, मलेरिया, टाइफाइडका बिमारीहरू, डेङ्गुहरू जाओ, ज्वरो रुवा खोकी हो जाओ येशूको नाममा। Sugar, pressure, thyroid, cholesterol fire येशू मसीहको नाममा भाग, अधिकार छैन तेरो। टन्सिलको बिमारी जाओ, माइग्रेनको बिमारी जाओ, टाउको दुख्ने बिमारी जाओ येशूको नाउँमा। हात गोडा गोडा दुख्ने बिमारी भाग, बाँझपनहरू खतम होस्, हो गर्भ खुली जा येशूको नाउँमा। गर्भमा बच्चा चाहिँ सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो प्रभु। महिनावारी हुँदा पेट दुख्ने, बढी रगतहरू बग्ने भाग येशूको नाउँमा। पाटेघरको समस्या जाओ, पाटेघरमा भएको समस्या जाओ, पित्तथैलीमा भएको समस्या जाओ, हर पत्थरीहरू जाओ, पित्तथैलीमा भएका फ्री फायर रेगा राबा साखा राबा मान्दा हल्ला माखो दो रोबो रेबा डागा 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 मान्दा लाबा शाखा थानामा। ओ हरेक बिमारीहरू जाओ, डिप्रेसन जाओ येशूको नाममा, एङ्जाइटी जाओ येशूको नाममा, सपना नराम्रो देख्ने भाग येशूको नाममा। रेगा ला बा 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 मन्दा नाममा निन्द्रामा डिस्टर्ब गर्ने भाग येशूको नाममा। कामले डल्ले छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। पागलपन्थीको आत्मा चलो छोडो जाओ येशूको नाउँमा। गुप्त अङ्गमा हुने बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाउँमा। प्रार्थना गर्छु अहिले नै भाँचेको जोडियोस् मेरो प्रभु। हरेक ब्लकेज नसाहरू खोली जा येशूको नाउँमा। देश विदेश जाने द्वारहरू खुलेर आज देश विदेश जाउन् प्रभु। भिजा लागोस् राइट now, visa नआएकाहरूको भिजा आओस् right now. Bless in the name of Jesus. म प्रार्थना गर्छु। रेहान दोलोबो शाखा बन्दनमा खर्रा बाबा बाबा दनमा शाखा रबा रेगे डेगे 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 मेन्देरे बिया बदनमा शाखा धन मन्दरबा। परिवारमा शान्ति शान्ति शान्ति, अनुग्रह विशेष निगाह, शान्ति अनुग्रह विशेष निगाह। रेबा महन्दनमा शाखन्दन मन्दलोब्रो सोकोतोनोबो। म प्रार्थना गर्छु मेरो परमेश्वर राइट now नशा गर्ने आत्माहरू जाओ येशूको नाममा। हरेक नशा गर्ने दुष्ट आत्माहरू फायर येशूको नाममा। रा बा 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 शेखे रेबे हरेक नशाका आत्माहरूलाई म डाँड्दछु येशू मसीहको नाममा। राइट now बुढाबुढीमा परिवारमा झगडा हाल्ने, अशान्ति हाल्ने भाग फायर येशूको नाममा। हामीमा शान्ति ल्याउने दण्ड येशूमा परेको छ, चलो जाओ अशान्तिका आत्माहरू येशूको नाउँमा। ओ राइट now झुटो केसमा फसाउने दुष्ट आत्माहरू भाग येशूको नाममा। जजना जबको लागि एप्लाई गरेको छ, जब मिलिरहेको छैन, ओ सरकारी जागिर गभर्मेन्ट जबहरू मिलिरहेको छैन, मिलोस् आज, द्वार खुलोस् मेरो परमेश्वर, स्यालेरीहरू बढोस्, प्रमोसन होस्, ब्लेस येशूको नाममा। व्यापार व्यवसाय बिना चलिरहेको छैन, चलोस् येशू मसीहको सामर्थ्य नाममा। फँसेको पैसा चारै दिशाबाट आओस् मेरो पिता। म प्रार्थना गर्छु ऋणमा हुनुहुन्छ आज ऋणबाट आजाद भएर गवाई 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 बनोस् मेरो प्रभु। घर जग्गा जमिन गाडी बङ्गला लिन खोज्नुभएको छ, आशिषित भइजाउन्। पिआर हो मेरो परमेश्वर, ग्रिन कार्डको लागि एप्लाई गर्नुभएको छ, भइरहेको छैन। लाइसेन्सको लागि एप्लाई गरिरहेको छैन, भइरहेको छैन। येशूको नाममा हुनको लागि प्रार्थना गर्छु, फ्री येशूको नाममा फ्याक दुष्ट आत्माहरू जम्मै जाओ। ओ ज्ञान बुद्धि बोल्छु, स्वर्गीय बुद्धिले भरिनु मेरो प्रभु। पढाइ आओस् छोराछोरीहरूलाई। ओ आजको हर काममा हर मेरो प्रभु सफलता मिलोस्। शैतानका केलहरू भस्म भएर उहाँहरूको जीवनमा तपाईँको शक्तिशाली काम होस्। फायर दुष्ट आत्माहरूमाथि फट आगो लाउँछु येशूको नाउँमा। धन्यवाद मेरो प्रभु, धन्यवाद। हरेकलाई मेरो प्रभु चङ्गाइ दिने, छुटकारा दिने परमेश्वर, सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्छु अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर तपाईँले आफ्नो वाट्सएपमा प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गरिन्छौँ। यही वाट्सएपमा हाम्रो ई सेवामा पनि छ। यही सेवामा तपाईँ डाइरेक्ट प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ भने पनि तपाईँ गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, पोखरामा हाम्रो चर्च कहाँ छ के छ थाहा छैन, अनि फोन गरेर तपाईँ आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ अनि प्रभुको महिमा आफ्नो जीवनमा देख्न सक्नुहुन्छ। ले ह्यान्ड तपाईँले गर्न सक्नुहुन्छ प्रेयर। तपाईँ यदि बिचमा कहिले भेट्ने इच्छा छ भने सायद हाम्रो त्यो हप्तामा एक दिन भेट्ने त्यो कहिले त्यो चाहिँ हामी मिलाउँदैछौँ सेड्युल। अलिकति मेरो प्रेयर टाइमले गर्दाखेरि चाहिँ मैले समय मिलाउन सकेको छैन।
ठिक छ, त्यसलाई पनि मिलाउँला हामी एक दिन। त्यो कारण तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूको विषय केही छ भने तपाईँले हामीलाई वाट्सएपमा सेयर गर्नुहोस्, अनि ताकि तपाईँको विषय हुन सकोस्। तपाईँ फोन गरेर पनि आफ्नो विषय राख्न सक्नुहुन्छ डाइरेक्ट। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन् सबैजनालाई। जय मसीह है। ल।